म छोटोमा तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो 9 नम्बर वडा कार्यालयमा वडा स्तरीय योजना जम्मा 19वटा, नगर स्तरीय योजना जम्मा 11वटा, प्रदेशको एउटा, सङ्घको दुईटा थियो। त्यो दुईटा तपाईँ हामीलाई थाहै छ, जेनजी आन्दोलन पछाडि त्यो चाहिँ कटौती भएर आएको छ। हाम्रो लगभग 2.5 करोड चाहिँ कटौती भएको छ सङ्घको बजेट। अहिले प्रदेशको एउटा चाहिँ चलिरहेछ। समग्रमा अहिले वडाको र नगरको प्रदेशको गरी सबै योजनाहरू एउटा योजना सम्झौता गर्न बाँकी छ, बाहेकको सबै योजनाहरू चाहिँ अधिकांश फरफरवाट भइसकेको छ र छिटफुट चाहिँ सम्पन्न हुन बाँकी छ। यति नै राखेँ मैले योजनाको विषयमा। बाँकी चाहिँ तपाईँहरूको केही गुनासो छ भने म फेरि जोड्नेछु। तपाईँहरूले चाहिँ सकारात्मक सल्लाह सुझाव दिनुहुनेछ भन्ने विश्वास छ र तपाईँहरूको सकारात्मक सल्लाह सुझाव अथवा चाहिँ तपाईँहरूलाई चित्त नबुझेको केही कुराहरू छ भने हाम्रो नगरको चाहिँ हाकिम साहब हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, चाहिँ हाम्रो चाहिँ रेडियो चाहिँ सोलुखुम्बुकै लोकप्रिय मिडिया चाहिँ रेडियो एभरेस्ट तपाईँहरूको साथमा हुनुहुन्छ। तपाईँहरूले एकदम निर्धक्क ढुक्क भएर चाहिँ आफ्नो मनको कुराहरू, तपाईँहरूलाई चित्त नबुझेको कुराहरू मनमा नराखिकन खुलस्त रूपमा राख्न सक्नुहुनेछ भन्दै म तपाईँहरूको केही गुनासो केही छ भने फेरि जोड्ने बाचा गर्दा अहिले बिदा हुन्छु। धन्यवाद।
शेर्पा हो, म गोर्खानी टोलको हुँ। अनि यो गत साल मैले के जति यसै उसमा सार्वजनिक सुनुवाईमा पनि माग गरेको थियो, त्यो योजना पाइयो, हामीले खुसी लाग्यो, तपाईँहरूलाई धन्यवाद। साथै त्यसमा अझै एउटा छुट्नुभयो, त्यसमा चाहिँ अब त्यो मेरो घर र ऊ बुबु अध्यक्ष काजी शेर्पाको घरको बिचमा पर्ने त्यो पहिरोमा चाहिँ भएन। त्यहाँ चाहिँ के जति अहिले हाललाई हेऱ्यो भने के जस्तो नदेखिने, तर बर्खा पानीको भेल आयो भने चाहिँ त्यहाँ चाहिँ डरै लाग्दो आउँछ। त्यो गहिरोमा चाहिँ ग्याबिनको चाहिँ साह्रै आवश्यक छ। हामीले अस्ति टोलबाट पनि माग गरेको थियौँ, अनि त्यो चाहिँ पनि फेरि होस् भन्ने चाहिँ के जति गर्छु। गत सालकोमा के जति योजना पारिदिनुकोमा उपमेयर अध्यक्षज्यू सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साथै एउटा गुनासो चाहिँ के छ भने यो हाम्रो पहिले के जति यो जीविसाबाट चाहिँ गरिबी निवारण कोष भनेर चाहिँ एउटा वितरण गरेको रहेछ। त्यसमा चाहिँ त्यो ठुलो रकम छ, यसमा हाम्रो 9 नम्बर वडामा झन्डै करिब करिब 30 लाख रुपियाँ आएको छ। त्यो चाहिँ अब टोल टोलमा चाहिँ वितरण गरेको छ। त्यो पैसा चाहिँ कसरी गर्नु भने मासी नखाऊ गरी खाऊ भनेर दिएको पैसा हो, तर कुनै योजनामा लागु भएको छैन। त्यो चाहिँ कस्तो भने बाख्रा पाल्ने, खेतीपाती गर्ने, त्यो पैसा चाहिँ फेरि फिर्ता गर्ने, थोरैमा ब्याजमा चलाउने भन्ने थियो। त्यो पैसा चाहिँ अनि त्यही ब्याजले गर्दा त्यो पैसा चाहिँ बढाउँदै बढाउँदै लानुपर्ने थियो। अनि अहिले हाल आएर चाहिँ अब त्यो कसै कसैले चाहिँ के भन्नु थाल्यो भने अब अहिले मान्छेकै नामै त के तोकेर दिनु र अब कसै कसैले चाहिँ अब यो पैसा चाहिँ खाइदियो हुन्छ भन्ने जस्तो कुरा पनि आयो। यो खाइदियो हुन्छ, तिर्नै पर्दैन, यो गरिबलाई बाँडी गरिबलाई खाऊ भनेर दिएको पैसा हो भनेर चाहिँ त्यो चाहिँ त्यसको लेखाजोखा भएन। यो टोलबाट वडाबाट हुन्छ कि नगरपालिकाबाट हुन्छ, त्यसको खोजी नीति होस् र त्यसको सही सदुपयोगमा ल्यायोस् भन्ने चाहिँ मेरो एउटा अनुरोध छ। त्यो र अनि यो हाम्रो अब अघि पनि मैले एउटा फेरि नदोहोऱ्याउनु भन्ने कुरा त भयो। यो सहकारीको चाहिँ हामीले बारम्बार अनुरोध गर्दा पनि केही सुनवाई भएन। अब यसपालि चाहिँ सुनवाई हुन्छ कि भन्ने चाहिँ आशा छ। त्यो कमसेकममा त्यो के त्यो ऋण चाहिँ असुली गरेर चाहिँ अर्कोको ऋण चाहिँ फर्सट गरिदिनु पायो भने, बचतहरू चाहिँ फिर्ता गरिदिनु पायो भने चाहिँ सजिलो हुन्थ्यो भन्ने चाहिँ हाम्रो के जति छ। यति नै हो मेरो के जति गुनासो चाहिँ। त्यो।
उपस्थित हुनुभएका सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ सोनम दावा तामाङ। म चाहिँ श्री गोराखानी आधारभूत विद्यालयका शिक्षक प्रतिनिधि। म चाहिँ हाम्रो यस श्री गोराखानी विद्यालयमा चाहिँ यहाँनिर नेट भएर यो टावर भएर पनि हाम्रो चाहिँ त्यहाँनिर पछाडि भएको कारण हो कि के हो, एकदमै नेटको समस्या छ। र अहिलेको लागि चाहिँ त्यो नेट नभएकोले हाम्रो चाहिँ एकदमै समस्या छ। अब विभिन्न प्रशासनिक कार्यहरू चाहिँ अहिले चाहिँ अनलाइन सिस्टम हुने भएकोले र विद्यार्थीहरूलाई पनि एआई अथवा विभिन्न माध्यममा चाहिँ इन्टरनेटको खोजी गर्नु भनेको छ, त्यो गर्नको लागि चाहिँ एकदमै समस्या छ। त्यसैले चाहिँ यो गोराखानी हाम्रो विद्यालयसम्म भए पनि फाइबर नेटको जडानको लागि चाहिँ यहाँहरूले अब वडाबाट हुन्छ कि नगरपालिकाले हुन्छ समन्वय गरेर चाहिँ त्यहाँसम्म चाहिँ फाइबर नेट जोडिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुने थियो। र अर्को छ इसिडी कक्षामा चाहिँ इसिडी क्लास चाहिँ अलि माथि भएकोले त्यहाँनिर चाहिँ इसिडीहरूका साना साना बच्चाहरूलाई चाहिँ टोइलेट चाहिँ अलि तल भएको कारणले टोइलेटको पनि समस्या छ। र अर्को चाहिँ हाम्रो खानेपानी पनि थोरै समस्या छ। योभन्दा अगाडि चाहिँ साहस नेपालले एउटा प्रोग्राम ल्याएको थियो, अनि हामीले चाहिँ त्यही प्रोग्रामलाई चाहिँ उता साहस नेपाललाई चाहिँ खानेपानीको समस्या देखाएर हामीले त्यो खानेपानी पनि अब स्कुलले पनि बेहोर्ने भनेको छ, तर पनि स्कुलमा चाहिँ बजेट अभावको कारण त्यो समन्वय गर्न नसकिएकोले त्यो इस्टिमेट चाहिँ भइसकेको छ। अब वडाबाट र स्कुलको समन्वय र साहस नेपालको समन्वयमा चाहिँ गर्ने भनेको थियो, त्यसको लागि चाहिँ के भइरहेछ भन्ने कुरा चाहिँ म वडा अध्यक्षलाई प्रश्न गर्न चाहेँ। अनि त्यस्तै गरेर हाम्रो विद्यालयमा चाहिँ के अरे बढी चाहिँ छात्राहरू रहेको हुँदा छात्राहरूलाई चाहिँ योभन्दा पहिला चाहिँ सेनिटरी प्याडहरू पनि आउँथे, त्यो चाहिँ अहिले चाहिँ आएको छैन। त्यही भएर चाहिँ नगरपालिकाबाट कस्तो त्यो भइरहेछ। र योभन्दा पहिला चाहिँ के अरे साना बालबालिकाहरूको लागि पनि बजेट चाहिँ छुट्याएर छुट्टै प्रोग्रामहरू पनि गर्थे, तर अहिले चाहिँ त्यो प्रोग्रामहरू चाहिँ गरेका छैन। थोरै नगरपालिकाले त 10,000 यो वर्ष र अर्को वर्ष चाहिँ 10-10 हजार छुट्याएर पारीको जनचेतना स्कुल र यहाँ वारीको स्कुललाई चाहिँ अब बाल दिवसका दिन चाहिँ प्रोग्राम गराउनु भएको थियो, त्यसमा धेरै धेरै धन्यवाद। योभन्दा पनि अझ छुट्याएर चाहिँ अझ प्रोग्रामहरूलाई चाहिँ अझ उत्कृष्ट र बालबालिकाको मनोबललाई चाहिँ उच्च बनाउनको लागि चाहिँ यहाँहरूको के कस्तो छ पहलहरू, नीति नियमहरू भनेर चाहिँ म प्रश्न गर्न चाहेँ। धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम पसी शेर्पा। हाम्रो समस्या भनेको तल थर्केनको बाटो, बिहान गाडी उँभो जान्छ, बेलुका आउँदा समस्या, डोरी लगेर गाडी तान्नुपर्ने समस्या छ। हिजो भर्खरै ग्यापिङ लगाएको बाटो बनाएको, अहिले चाहिँ त्यहाँ गाडी चढ्दै चढ्दैन। पानी परेन भने चढ्छ, पानी पऱ्यो भने गाडी चढ्दैन। यसैपालि ल्याएको गाडी हाम्रो 1 लाखभन्दा बेसीको क्षति भयो। हिजो भर्खरै ट्र्याक्टर लाएर तानेको त्यो बाटो चाहिँ तपाईँहरूले हेरिदिनु पर्यो। हाम्रो यहाँ गोराको लागि मात्रै होइन, यो टाप्टिङ दिम्बिल च्याङ्बा सबैको लागि हो। त्यति बाटो चाहिँ हेरिदिनु होला भन्न चाहन्छु।
सबै उपस्थित सबैजनामा मेरो नमस्कार। नाम चाहिँ मेरो अमरबहादुर तामाङ, यहाँ सोलु दु.न.पा 9 टोल धारापानी। अनि मलाई चाहिँ अहिले बाटोकै कुरा आउँदा अलिकति मलाई पनि कुरा राख्न मन लाग्यो। अब तल यो चट्याङ हुँदै सिसा चट्याङ हुँदै त अब जोड्यो, बाटो पनि राम्रै छ। अलिकति दूरीको हिसाबले अलिकति हामीलाई टाढा नै छ घुमेर सल्लेरी पुग्नु। अनि यो लाप्चा हुँदै यो डाँडा खर्का भित्ता खर्का हुँदै पनि जोडेको छ बाटो त। तर यसमा अहिले चाहिँ यो केरुङले ध्यान नदिएको हो कि वडा नम्बर 10ले त्यसमा अलिकति बाटो ठिक नभएर त्यहाँ गाडी जानु आउजाउ गरेर पनि मान्दैन। त्यहाँ के हाम्रो नौले त अब नौको सिमानासम्म करिब करिब बाटो राम्रै छ भन्ने बुझियो। त्यो उता चाहिँ केरुङले अलिकति ध्यान नदिएको हो कि त्यहाँ बाटो गाडी चढ्दैन, पानी पर्ने बेला हुँदै हुँदैन भन्ने भएपछि अलिकति त्यता अप्ठ्यारो छ। नै त तलबाट घुम्नुभन्दा यो भित्ता खर्का हुँदै जानु अलिकति हामीलाई नजिक पनि पर्छ, अलिकति राम्रो पनि थियो। तर अनि फेरि यो गोरा साबीको 3बाट चाहिँ हाम्रो यो दिमसेस जोड्नुलाई चाहिँ हाम्रो नगर प्रमुख मेयर साहबज्यू पनि पटक पटक अब यो यही गोरा हाम्रो वडा नम्बर 9 को कार्यक्रममा यहाँ पाल्नुहुँदा चाहिँ पटक पटक चाहिँ त्यो कार्यक्रममा यहाँ जनसमूह बिच चाहिँ मेयर साहबले पनि आश्वासन दिनुभएको, म तुरन्त यो दिमसेतलाई चाहिँ म जोड्ने काम गर्छु फास्ट ट्र्याक भनेर चाहिँ उहाँले एकदम जनताबिच आश्वासन दिनुभएको। त्यो काम कहाँ के भयो त्यो म यसो बुझ्न चाहन्छु कि वडाले त्यहाँ केही काम कुरो मिलाएर चाहिँ प्रोसेस चाल्नुपर्नेमा कमी कमजोरी भएको हो कि त्यहाँ के कति कारणले चाहिँ यो जोड्न सकिएन। यो चाहिँ म मेरो तर्फबाट चाहिँ यति प्रश्न चाहिँ मेरो यहाँ उपप्रमुख पनि हुनुहुन्छ, अब म त्यो चाहिँ सोध्न चाहन्छु। हजुर, मेरो चाहिँ यति नै।
को इन्चार्ज। अब हाम्रो मेन समस्या भनेको अहिले स्टाफको जुन दुईटा क्वार्टर छ त्यहाँ चाहिँ पानी चुहेर अहिले फेरि ठ्याक्कै पानी पर्ने मौसम पनि छ, निकै गाह्रो भएको छ हामीलाई। अनि बजेट पनि मागेका छौँ, त्यो बजेट नबिर्सी छुट्याइदिनु होला। त्यसपछि खानेपानीको पनि अब स्वास्थ्यतिर मेन भनेको यो सरसफाइ र खानेपानीकोमा पनि क्वेसन उठ्छ होइन। अनि खानेपानीतिर पनि कतै धारामा पानी नआउने, कतै चुहिने यस्तो समस्या पनि छ। त्यसको लागि पनि बजेट मागेको छौँ, नबिर्सी त्यो पनि छुट्याइदिनु होला। अनि के भन्छ यो आमा सुरक्षा कार्यक्रममा पोहोर परालतिर 1,30,000 1 लाख जति पैसा छुट्याइदिनुहुन्थ्यो। त्यो कार्यक्रमबाट हामी स्थानीय गेडागुडी होइन अन्डाहरू के के वितरण गरेर के भन्छ यो बच्चाहरू जोख्ने भनेर आकर्षित गरेर हामी प्रत्येक महिना जोख्ने गरेको थियौँ। यो महिना चाहिँ त्यस्तो अब मेन बच्चा जोख्नु भनेको एउटा अभिभावकहरूको लागि आफ्नै लागि हो नि, आफ्नै बच्चाको लागि हो। तैपनि अब योपालि चाहिँ त्यस्तो सामान स्थानीय गेडागुडीहरू, अन्डा, पोषणको सामग्री वितरण नगरी हामी बरु स्वास्थ्य शिक्षा दिउँ, त्यहाँ कमी छ कि भनेर हामी स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गरेको छौँ। लगभग सबै टोल टोलमा गएर यो कार्यक्रम सम्पन्न गर्यो। त्यो कार्यक्रमको लागि बजेट छुट्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै पोहोर परालतिर इन्टरनेट र बिजुलीको पैसा तिर्न पनि अलि गाह्रै भएको थियो। योपालि अब यो 82-83 आर्थिक वर्षमा चाहिँ इन्टरनेट र बिजुलीको पनि पैसा एकदम मजाले पुगेको छ, त्यसको लागि धन्यवाद। र यो अब आगामी आर्थिक वर्षको लागि पनि बिजुली र इन्टरनेटको लागि पैसा बजेटमा मागेको छौँ, त्यो पनि त्यति नै छुट्याइदिनु होला। र यति भन्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
गोराधारा पनि मलाई के के भन्न मन लागिरहेको छ भने यो बाटोको कुरा हो। मलाई के भन्नु त पहिला चाहिँ दिने भनेर सही गरेर पछि यो बाटो रोक्ने, बाटो नदिने, अनि पछि चाहिँ किन त्यस्तो पहिला चाहिँ राजी भएर दिने, खुसी भएर दिने, पछि चाहिँ मुढा तेर्साउने होइन, काँडा बार्ने, त्यो बाटोले किन यस्तो गरिदिने, त्यो मलाई त्यति अलिकति भयो। यो हाम्रो गाउँमा एकजना उता हाम्रो 5 नम्बरबाट एउटा थियो, उसले हामीलाई पहिला चाहिँ राजी खुसी भएर सहीसम्म दिएर चाहिँ बाटो दिएको। हामीले बाटो खनेर ल्याइसके, नगरको दचार लगाएर बाटो खनेर ल्याइसकेपछि चाहिँ हामीले मुढा तेर्साउने अथवा काँडा बारिदिने गर्यो, हामीलाई अलिकति त्यो भयो।
यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा म सबिना तामाङको तर्फबाट नमस्कार। हाम्रो चाहिँ श्री गोर्खाली आधारभूत विद्यालयमा चाहिँ बाल क्लबको समस्याहरू, बाल श्रम, आर्थिक अवस्था, बाल क्लबको सामग्रीको अभाव, खेलकुद तथा मनोरञ्जनको अभाव, कक्षा कोठा सङ्घुरो हुनु, पढाइ कठिनाइ, कार्यक्रम पुरस्कार वितरणको कमी, खेलकुद सामग्रीको कमी र आज चाहिँ सार्वजनिक सुनाइ कार्यक्रमद्वारा चाहिँ हामीले यति धेरै जानकारी दिनुभएकोमा चाहिँ सम्पूर्णमा धन्यवाद।
यो उपस्थितिले सबै टोलमा सबैको सल्लाह सुझाव, सबैको गुनासो र भोलि हामीलाई पनि अझै यो ओडालाई गर्नुपर्ने, तपाईहरूसँग सहकार्य गर्नुपर्ने धेरै कुराहरू पनि गुनासोको रूपमा पनि केही कुराहरू आएको छ र हिजो गरेको कुराहरू अझ हिजो गरेको कुरालाई पनि राम्रो मान्दै अझै पनि यसो गरिदिँदा झन् राम्रो हुन्छ भनेर तपाईहरूले जुन सल्लाह दिनुभएको छ यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद, नमस्कार भन्न चाहन्छु। विशेष त म यो क्वेसन एन्सरकै उसमा जानेछु। एक नम्बरदेखि नै म दाइले पेम्बा ग्याल्जेन दाइले दुईटा क्वेसन गर्नुभएको थियो, म त्यही कुरालाई जोड्न चाहन्छु। विशेष सहकारीको बारेमा दाइले त्यो गुनासो राख्नुभयो, एकदमै त्यो गुनासोलाई म एकदमै सहर्ष स्वीकार्छु, किनभने त्यो गुनासो लगभग एक वर्ष अगाडि नै अध्यक्ष रमेश दाई हुनुहुन्थ्यो जस्तो लाग्छ र रमेश मगरले नै त्यो निवेदन सोलु दुधकुण्डा नगरपालिकामा ल्याउनु भएको थियो। त्यसको बारेमा मैले धेरैचोटि समन्वय गरेँ, सहकार्य गरेँ र जो जसले तपाईँहरूको त्यो कोषबाट, त्यो सहकारीबाट पैसा चलाउनु भएको छ उहाँहरूसँग पनि व्यक्तिगत रूपमा सबैजनासँग म आफैले पनि र सहकारीको चाहिँ फेरि अब यता न्यायिक समितिबाट भन्दा पनि हाम्रो सहकारीको छुट्टै रहेकोले पनि न्यायिक समिति पनि र सहकारीको चाहिँ अहिले फेरि महिला तथा बालबालिका शाखाको रिता म्याडमले हेर्नुहुन्छ, उहाँले पनि समन्वय गर्नुभयो र उहाँहरूले कतिले चाहिँ अब एउटा व्यवहारिक रूपमा अब कतिजनाले त्यो भित्रै पनि हामीले दुई तिनजनाले चाहिँ यति पैसा तिरिसक्यौँ है भनेर रिपोर्ट पनि बुझाउनु भयो। त्यसपछि चाहिँ फेरि हामीले अलिअलि फलो गरौँ, अब कतिले कति तिर्नुभयो, के गर्नुभयो भनेर त्यहाँ तपाईँहरूले दिनुभएको निवेदनमा 5-6 जना जतिको नाम छ जस्तो लाग्छ मलाई अहिले पनि। र दुईजनाले चाहिँ दुई तिनजनाले चाहिँ हामीले सहकारीमा पैसा यति गते तिर्दैछौँ, यसरी तिर्छु भनेर पनि दुई तिनजनाले चाहिँ कमिटमेन्ट पनि गर्नुभयो र तिन चारजनाले त फोन पनि रिसिभ गर्नु भएन। त्यो जानकारी चाहिँ हामीले जसले अब फेरि जसले निवेदन दिनुभएको छ उहाँ आफैलाई पनि त्यो जानकारी गराएको छु। तपाईँहरू सबैजना त्यो सहकारीमा आबद्ध हुनुहुन्छ होला, दाइले क्वेसन राख्नुभएको त्यो पीडित तपाईँहरू सबैजना हुनुहुन्छ। त्यही भएकोले पनि मैले तपाईँहरू सबैजनालाई भन्न चाहन्छु। त्यसको अब कति उठ्यो, कति उठ्यो उठेन, तर फेरि सबै उठेको कि अब कतिले दिनुभयो त्यो चाहिँ अब हामीलाई पनि जानकारी दिनु भएन। यो गते चाहिँ अब यसरी दिँदैछु है भनेर उहाँहरूले पहिला फोनमा कुरा गर्नुभयो। त्यसपछि चाहिँ फेरि तिर्नु भएको कुरा चाहिँ अध्यक्षज्यूले पनि जो निवेदक हुनुहुन्छ उहाँले पनि फेरि हामीलाई जानकारी दिनु भएन। अझ एकजना त्यो सहकारीको पैसा चलाउनु हुने दाइ त एकजना त बाहिरतिर पनि जानुभएको छ होला, हरिबहादुर मगर, उहाँ चाहिँ बाहिरतिर पनि हुनुहुन्छ। अब अहिले अध्यक्षज्यूसँग के सम्पर्क गर्नुभएको छ त्यो कुरा चाहिँ फेरि मैले पनि सोधेको छैन। अहिले चाहिँ उहाँ जापानमा भएको छ, म आफूलाई पनि जानकार छ र उहाँले पनि अहिलेसम्म पनि तिर्नु भएको छैन भने अब फेरि हामीले विदेशै भए पनि उहाँको परिवारलाई पनि जानकारी गराइसकेको छु र विदेशमै भए पनि अब अहिले सजिलो छ अनलाइन, तपाईँ हामी सबैजनासँग साथी छ, उहाँलाई पनि फेरि सम्झाउँला र अरू साथीहरूलाई हामी सहकारीको टिम बसेर त्यसलाई फेरि के गर्दा हुन्छ, त्यसलाई लम्ब्याउने भन्दा पनि अलिकति छोटो तरिकाले कसैको व्यक्तिगत रूपमा के समस्या रहेछ त्यसलाई पनि बुझौँला। त्यो कुरा चाहिँ मैले यतिमै टुङ्ग्याएँ र अरू त्यो गरिबी निवारणले जुन तपाईँहरूले जुन पैसा चलाइराख्नु भएको छ त्यसको बारेमा चाहिँ सरले त्यसको जानकारी गराउनुहुन्छ। म चाहिँ सरसर्ती यो सबै सिद्ध्याउँछु र अनि अन्तिममा तपाईँ त्यो भन्न चाहन्छु। त्यसै गरी दाइले जुन त्यहाँ अप्ठ्यारो ग्याबिङको यसपालि चाहिँ त्यहाँ थोरै ग्याबिङ चाहिएको पनि माग राख्नुभयो, त्यसलाई पनि मैले अघि नै अध्यक्षज्यूसँग पनि सल्लाह गरेँ। अब हाम्रो प्राविधिक यो अन्तिम कामको त्यो फरफराहरू अनुगमनको लागि पनि उहाँ आउँदै हुनुहुन्छ होला भोलि पर्सितिर। त्यहाँ आउनुभएको बेला सकेसम्म यो अन्दाजको भरमा बजेट भन्दा पनि बरु सुरुमै इस्टिमेट गरेर त्यसलाई कति बजेट चाहिने रहेछ त्यो अध्यक्षज्यूले भनिसकेको छु। त्यो अलिकति अब गाउँमा भएको कारणले त्यसलाई हामीले छिटै समाधान गरेन भने फेरि भोलि त्यसले ठुलो रूप पनि लिन सक्छ र त्यो चाहिँ प्राविधिकलाई पनि म आफै पनि भनेर पठाउने छु तपाईँले भन्नुभएको त्यो मागलाई। त्यसै गरी सोनाम तामाङ त्यहाँ हाम्रो गोराखानी आविका शिक्षक हुनुहुन्छ, हुनुहुन्छ, उहाँले विद्यालयमा नेटको समस्याको कुरा राख्नुभयो र अब अहिलेको जमाना भनेको हामीलाई नेट नभइकन तपाईँ हामी घरमा पनि प्रायःजसो कार्यालयहरूमा त त्यसै पनि भइहाल्यो, घर घरमा पनि अहिले अभिभावकहरू भयो, त्यसपछि छोराछोरी सबैजना नेटकै माध्यमबाट धेरै कुराहरू सिक्ने भएकोले पनि त्यसलाई के गर्न सकिन्छ, हामी पछि अब कार्यपालिकामै त्यसलाई सल्लाह गरेर त्यसलाई फाइबर नेट जोड्नलाई कति खर्च लाग्ने रहेछ, के हुने रहेछ त्यो पनि सल्लाह गर्नेछु। सँगै तपाईँले जुन टोइलेटको समस्या राख्नुभयो त्यो पनि अब समस्या तपाईँहरूले त्यहाँ सानो नानीहरूलाई, इसिडीको नानीहरूलाई पानी पर्ने बेला तलसम्म जानुलाई एकदम समस्या छ भने त्यो पनि वडा अध्यक्षज्यूलाई त्यहाँ जानु भएर अथवा हाम्रो प्राविधिकज्यू आउनुहुँदा त्यसको त्यस्तो धेरै ठुलो बजेट पनि आउँदैन होला, त्यसलाई पनि तपाईँले टिपेर ल्याउनु भयो भने हामी कार्यपालिकामा सबैजना बसेर त्यसलाई छलफल गरौँला। त्यो सँगै खानेपानीको समस्या पनि भन्नुभएको थियो र तपाईँले साहस नेपालसँग, साहस नेपालले उहाँहरूले त्यहाँ एस्टिमेट पनि गरिसक्नु भएको कुरालाई पनि जोड्नु भएको छ। त्यसलाई हामी खानेपानीको त्यो समस्याको पनि, स्वास्थ्यको पनि खानेपानीमा समस्या र स्कुलमा पनि समस्या रहेछ, योलाई चाहिँ दुवैतिर समाधान हुने गरी साहस नेपालले पनि त्यहाँ हेर्नुभएको रहेछ र त्यो चाहिँ अब साहस नेपालसँग सहकार्य गरेर हामी समन्वयमा त्यो खानेपानीलाई पनि त्यो समस्याको समाधान गर्नेछु। त्यसै गरी पसी शेर्पाले थर्किनको बाटोको कुरा गर्दै गर्नुहुँदा त्यो बाटोलाई हामीले स्तर उन्नति त तपाईँ हामी सबैजनालाई थाहा छ, बिस्तारै सबै कुराहरू स्तर उन्नति गरिरहेको छौँ। तर अहिले चाहिँ हामी बर्खा नलाग्ने अवस्थामै वैशाख जेठमै हामीलाई बर्खा लागेर धेरै समस्या भएको छ। यो चाहिँ यो वडाको मात्रै होइन, यो पालिकाको मात्रै होइन, लगभग सबै जिल्लाको सबै पालिकाको त्यो समस्या भइरहेको छ। तर पनि त्यो समस्या भयो भन्दैमा अब हामी त्यसै हेरेर बस्ने कुरो पनि भएन, त्यसलाई के गरेर समाधान गर्न सकिन्छ। हामी चाहिँ अघि आउने बेला पनि पहिला माथिको भित्ताखर्कको बाटो जाउँ र अहिले फर्किने बेला चाहिँ हामी यो तल्लो बाटो भएर त्यसरी जाउँ भनेर पनि हामी अघि आउने बेला माथिको बाटो आउने कारण पनि तपाईँहरूलाई त्यो जानकारी गराउन चाहन्छु। किनभने यो दुवै बाटो कुन चाहिँ अलिक सहज हुने रहेछ र कुन बाटोलाई कसरी हामीले फेरि अब बजेट बनाउने बेला पनि कुन कुन ठाउँमा चाहिँ समस्या रहेछ, के गर्दा हुने रहेछ भनेर नै हामी आज आउने बेला पनि त्यसरी आएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी अमरबहादुर तामाङले पनि त्यही कुरालाई जोड्नु भएको थियो। यो माथिल्लो बाटोलाई चाहिँ हामीले छिटो छरितो रूपले यो बाटोलाई छिटो स्तर उन्नति गर्न सक्यौँ भने सबैभन्दा गोरावासीलाई चाहिँ छोटो बाटो भनेको चाहिँ यो माथिल्लो बाटो नै हो भनेर उहाँले जुन कुरा राख्नुभयो त्यो कुरा चाहिँ साँच्चै नै वडा नम्बर 9 गोराखानीले आफ्नो सिमानासम्म यो बाटो राम्रोसँग स्तर उन्नति गरिसक्नु भएको छ। केही बिचबिचमा एक दुई ठाउँमा मात्रै अलिअलि पानी ठुलो पानी पर्ने बेला त्यो पनि हामी आफै त्यो बाटो र म आफै यो ठाउँमा जन्मेको सबै टोल टोलमा सबै कुरा थाहा भएकोले पनि यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। र अहिले बालाथानबाट वडा नम्बर 8 को केरुङ हुँदै बालाथानबाट अहिले त्यो यो बाटो पनि स्तर उन्नति हुँदैछ र यो बाटोको काम सिद्धिएपछि यो बर्खा मासमा पनि यो बाटो पक्कै पनि चल्छ। किनभने आज हामी यही बाटो आएको र अलिकति अप्ठ्यारो भएको बाटोहरूलाई यो यसपालिको यो बजेटले चाहिँ पक्कै सबै अहिले भइरहेको जुन हाम्रो असार मसान्तसम्ममा सिद्धिने बजेटले नै त्यो बाटो स्तर उन्नति हुन्छ। र थप गर्नु पर्यो भने पनि फेरि वडा नम्बर 9 वडा नम्बर 8लाई यो माथिको बाटो स्तर उन्नति गर्नलाई केही थप्नु पर्यो भने पनि अप्ठ्यारो बाटोहरूलाई हेरेर त्यसलाई हामी क्रमैगत स्तर उन्नति गर्नेछौँ। यहाँहरूलाई त्यो जानकारी गराउन चाहन्छु। अरू हाम्रो स्वास्थ्यको म्याडमले त्यही खानेपानीको कुरा गर्नुभएको थियो, त्यसलाई विद्यालयसँग नै त्यसको समस्याको समाधान हुनेछ। र छानाको विषयमा पनि तपाईँले जुन कुरा राख्दै गर्नुहुँदा मैले वडा अध्यक्षज्यूसँगै सल्लाह गरेर उहाँहरूको प्रस्ताव आइसकेको छ र त्यसलाई पनि हामी यही वर्ष नै समस्याको समाधान गर्नेछु भनेर हामी त्यो सल्लाह पनि भइसकेको छ र कार्यपालिकामा पनि त्यो कुरालाई हामी जोडदार साथ राख्नेछौँ। यहाँहरूलाई त्यो पनि जानकारी गराउन चाहन्छु। डोल्मा तामाङले बाटो रोक्ने समस्या भनेर जुन कुरा राख्नुभएको थियो त्यो विषयमा चाहिँ मलाई पनि यो बिचकै बाटो हो, हाम्रो छेवरबाट जाने तल यो ठ्याक्कै यो गाउँकै बिचको बाटो रहेको कारणले पनि त्यो विषयमा त्यहाँ बाटो रोक्दै गर्दा मैले वडा अध्यक्षज्यूसँग पनि फोन मार्फत उहाँसँग पनि के भएको हो भनेर कुरा गरेँ र पछि त्यो बाटो चाहिँ अब बाटो खोलिसकेको बाटोलाई किन रोक्नु भएको रहेछ भनेर मैले पनि बुझ्दै गर्दा केही कुराहरू अब व्यवहारिक रूपमा उहाँले पनि केही कुराहरू चाहिँ गर्नुभएको रहेछ। त्यो बाटो अब हामीले गुम्बासम्म ल्याउँछु भनेर पहिल्यै खोलेको, अहिले बिचमा चाहिँ अब गुम्बासम्म नल्याएको कारणले मैले रोकेको भन्ने कुरा उहाँको चाहिँ त्यस्तो खालको कुरा आयो भनेर चाहिँ मैले उहाँ आफैलाई डाइरेक्ट चाहिँ मैले सोधिनँ, मैले पछि अरूसँग बुझ्दा चाहिँ उहाँको समस्या चाहिँ त्यो हो रे भनेर केही कुराहरू चाहिँ त्यस्तो सुन्नुमा आयो र तर पछि उहाँसँग सबैजना समन्वय गर्नु भएर त्यो बाटोको विषयमा चाहिँ त्यो टुङ्गिसकेको कुरा पनि यहाँहरू सबैजनालाई म जानकारी गराउन चाहन्छु। किनभने जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय होइन, हाम्रो पत्तले को प्रहरी त्यहाँको उहाँहरू आउनुभयो, स्वास्थ्य प्रहरी बिटबाट आउनु भएर उहाँहरू सबैजना वडा अध्यक्षज्यूहरू, हाम्रो वडा सदस्यज्यूहरू सबैजना बस्नु भएर त्यो समस्याको समाधान भइसकेको मैले चाहिँ जानकारी पाएको छु। त्यो केही अझै प्रश्न अहिले वडा अध्यक्षज्यूले पनि त्यो विषयमा प्रश्न पार्नुहुनेछ र भोलिका दिनमा त्यस्तो समस्याहरू आयो भने अब हाम्रै गाउँठाउँमा हाम्रै टोलमा त्यस्तो खालको समस्याहरू आउँदा चाहिँ तपाईँ हामी सबैजनाले पनि अब उहाँलाई भएको समस्या चाहिँ किन, के कारणले चाहिँ उहाँले रोकिराख्नु भएको छ भन्ने कुरा चाहिँ हामीले चाहिँ कारण खोज्नेतिर पनि तपाईँ हामी सबैजना हामीलाई समस्या उहाँले किन रोक्नु भएको रहेछ भनेर हामी चाहिँ त्यो कारण पनि तपाईँ हामीले खोज्नुपर्छ र हाम्रो आफ्नो टोलमा तपाईँ हामी सबैजना नै बसेर त्यसलाई चाहिँ समस्याको समाधान गर्नुपर्छ पनि यहाँहरूलाई म त्यो पनि जानकारी गराउन चाहन्छु। भन्दै हाम्रो सबिना तामाङ बहिनी विद्यार्थीले पनि विद्यालयमा मनोरञ्जनको विषयमा त्यसपछि खेलकुदको क्षेत्रमा केही कुराहरू राख्नुभएको थियो र त्यहाँ कक्षा कोठा अलिक साँघुरो भएको कुरा राख्नुहुँदा चाहिँ मलाई कक्षा कोठा चाहिँ त्यस्तो धेरै साँघुरो छैन कि जस्तो लाग्छ म आफैलाई पनि, किनभने विद्यार्थीको सङ्ख्या अलिक कमै छ अहिले। अब सबै विद्यालयमा कति विद्यार्थी छ भनेर प्रायःजसो मलाई पनि अलिअलि त जानकार छ। यो विद्यालयको मात्रै नभएर नगरपालिका, सिङ्गो नगरपालिकाको सबै विद्यालयमा विद्यार्थीको सङ्ख्या, त्यसपछि विद्यालयको हाम्रो भवनको विषयमा त्यस्तो कुराहरूमा चाहिँ मलाई केही कुराहरू जानकारी भएको हुनाले पनि कक्षा कोठा त्यस्तो धेरै साँघुरो चाहिँ पक्कै छैन होला। तर तपाईँहरूलाई यो साप्ताहिक रूपमा गरेको कार्यक्रमहरूलाई केही मनोरञ्जन कार्यक्रमहरू गर्दा थोरै तपाईँहरूलाई त्यस्तो मनोरञ्जनमा कार्यक्रमहरू गर्नको लागि चाहिँ बरु अलिकति हाम्रो आर्थिक हिसाबले भए त्यहाँ प्रशासनबाट नपुगेको हो कि विद्यालय प्रशासनबाट त्यो चाहिँ लागेको मलाई। तर कक्षा कोठा चाहिँ पक्कै पनि सबैजनालाई पुग्ने कक्षा कोठा नै होला जस्तो लाग्छ मलाई। र दिनमा पनि अझ हामीलाई सहकार्य गरेर जाँदा त्यसपछि हामी समन्वय गर्नका लागि तपाईँ हामी सबैजनाले तपाईँहरूले जुन जो जे जे क्वेसनको रूपमा त्यसपछि सल्लाह सुझावको रूपमा हामीलाई मार्गदर्शनको रूपमा तपाईँहरूले राख्नुभएको छ, तपाईँहरू सबैजनालाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। सँगै यो माथिको बाटो ट्र्याक ओपनको बारेमा पनि कुरा उठाउनु भएको थियो, त्यसको बारेमा चाहिँ म यहाँहरूलाई के भन्न चाहन्छु भने यो सामुदायिक वन हाम्रो उता 6 नम्बर वडा हुँदै यता आउनुपर्ने दिम्सेत हुँदै हाम्रो यहाँ माथि गोराखानी माथिल्लो टोलमा हामीले जोड्ने हाम्रो योभन्दा धेरै अगाडिदेखिको प्लान, तर यो चाहिँ ठ्याक्कै त्यो सोमदोङ हाम्रो ठुलो वन सामुदायिक वनभित्र परेको हुनाले पनि यसलाई चाहिँ अलिकति ठुलै समस्या पर्ने रहेछ। त्यो सामुदायिक वन हामीले नगरपालिकाले खरिद गरेर अर्को ठाउँमा फेरि त्यसको सट्टामा जग्गा दिएर त्यो प्रक्रिया गर्नलाई पनि एकदमै लामो रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। तर पनि त्यो विषयमा चाहिँ मेयर साहब अझै पनि योलाई यो बाटो जोड्नका लागि चाहिँ यता माथि कुनिखोबाट आउनु, सलेरीबाट आउनुको लागि पनि यो बाटो अलिकति छोटो, तामाखानीको मान्छेहरूलाई आउनुको लागि पनि छोटो परेकोले अझै पनि मेयर साहब चाहिँ यो विषयमा नलाग्नु भएको होइन, मेयर साहब चाहिँ अझै पनि लागिराख्नु भएको छ। तर यो अलिकति प्रोसेस निकै लामो भएको कारणले पनि यो चाहिँ ढिलो हुन पुगेको हो। तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु। र यो पारी जैदु हुँदै हामीले वडा नम्बर यो वडामा जोड्ने ट्र्याक ओपनको लागि पनि यही आर्थिक वर्ष अगाडि यही वर्षमा हाम्रो यही समाप्त हुने वर्षमा हामीले बजेट राखेको थियौँ। तर त्यहाँको यो पारी हाम्रो जैदु कोठेबारको त्यहाँको नागरिकहरूले अब हामीलाई ट्र्याक ओपन भन्दा पनि अब यही बाटोलाई स्तर उन्नति गर्नु पर्यो, यो चाहिँ हामीलाई खासै त्यस्तो धेरै आवश्यकता छैन, यो ट्र्याक ओपन गर्दै गर्दा चाहिँ भोलि झन् ठुलो समस्या बाढी पहिरो जाने हो कि भन्ने हिसाबले पनि उहाँहरूले त्यो चाहिँ अनुमति नदिनु भएको हो कि जस्तो लाग्छ मलाई। र यो चाहिँ हामीले त्यो ट्र्याक ओपन गर्न सकेन, तर हामीले चाहिँ त्यो त्यहाँ बजेट पनि राखेको थियौँ। यो चाहिँ वडा अध्यक्षज्यू, वडा सदस्य हामी सबै टिमलाई थाहा पनि छ। र मैले अस्ति बिचमा एकचोटि किन यो चाहिँ ट्र्याक ओपन हाम्रो किन नगर्नु भएको कि त्यहाँ उहाँहरूले सहमति दिनु भएन कि भन्ने कुरा गर्दा पनि अब त्यो चाहिँ हामीले ट्र्याक ओपन गर्दा अलिकति समस्या पनि हुने रहेछ, बरु यो माथिल्लो बाटोलाई नै अलिकति हामीले स्तर उन्नति गर्नुपर्छ, उहाँहरूको सल्लाह सुझाव त्यो भएकोले पनि हामीले त्यसलाई ट्र्याक ओपन गर्न सकेन भनेर वडा अध्यक्षज्यूले पनि त्यही कुरा राख्नुभएको थियो। यहाँहरू सम्पूर्णलाई म एकदमै धन्यवाद दिन चाहन्छु। जो जो उपस्थित भएर तपाईँहरूले यति धेरै राम्रो सल्लाह सुझाव हामीलाई दिनुभयो, यहाँहरू सबैलाई एकदम धन्यवाद दिन चाहन्छु। र जो जो उपस्थित हुनु भएन, यहाँहरूले सामाजिक सञ्जालमा घरमै बस्नु भएर आफूलाई मन लाग्ने कुराहरू चाहिँ कमेन्टमा लेखेर बस्नुभन्दा पनि आफूलाई लागेको कुरा चाहिँ यो सार्वजनिक सुनाइमै आउनु भएर गरिदिनु भयो भने हामीलाई पनि, हामी नगरपालिकाको कर्मचारी जनप्रतिनिधि सबैलाई एउटा मार्गदर्शनको रूपमा यहाँहरूले दिनुभएको सल्लाह सुझावलाई हामी ग्रहण गर्नेछु। र तपाईँहरूले तर आफूलाई चित्त नबुझेको कुरा चाहिँ सामाजिक सञ्जालमा जथाभावी लेख्नुभन्दा पनि हामीलाई बरु फोनै मार्फतबाट पनि यसो गरिदिनु भयो भने राम्रो हुन्छ भनेर तपाईँहरूले सल्लाह सुझावको रूपमा दिनुभयो भने चाहिँ एकदमै सबै यो वडा नम्बर 9 को वडावासीलाई मात्रै नभएर सम्पूर्ण नगरपालिका सोलुवासी सबैलाई पनि म यो चाहिँ भन्न चाहन्छु, तपाईँहरूलाई जे आफूलाई मन लागेको छ त्यो कुरा आफूलाई चित्त नबुझेको कुरा चाहिँ बरु नगरपालिकामै उपस्थित भएर तपाईँहरूले हामीलाई सल्लाह दिन सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ। यो काम गर्दा चाहिँ अझ यति राम्रो हुन्छ भनेर तपाईँहरूले दिनुभयो भने अझ हामीलाई काम गर्नको लागि पनि थप हामीलाई मद्दत सहयोग पुग्नेछ भन्ने पनि जो जसले सामाजिक सञ्जालबाट धेरै कुराहरूको कोहीले स्ट्याटस लेख्नुहुन्छ, कोहीले कमेन्ट गर्नुहुन्छ, त्यो विषयमा चाहिँ यहाँहरूलाई यस्ता सार्वजनिक सुनाइ कार्यक्रममा तपाईँ यो वडाको अरू वडामा जानु भएर गुनासो गर्दा पनि केही फरक पर्दैन। तपाईँलाई यहाँ पाएक परेन, वडा नम्बर 9 को यो वडा कार्यालयमा आउनुको लागि तपाईँलाई एकदमै टाढा भयो, एकदमै अप्ठ्यारो, कोही सल्लेरीमा पनि बस्नुभएको छ होला वडा नम्बर 9 को वडावासीहरू, तपाईँहरूलाई आफ्नो सल्लाह सुझाव दिनका लागि चाहिँ जुन 5 नम्बर वडा, 6 नम्बर वडा, 4 नम्बर वडामा सार्वजनिक सुनाइ कार्यक्रम हुँदा पनि तपाईँहरूले सल्लाह सुझाव हामीलाई तपाईँहरू सबैजनाले हामी नगरको नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, सबै टोली, सबै कर्मचारी, प्रमुख प्रशासकीय अधिकृतज्यू, योजना शाखा, प्राविधिक, कोसँग गुनासो छ तपाईँहरू सबैजनाले जुन ठाउँमा आफूलाई पाएक पर्छ र अथवा सार्वजनिक सुनाइ कार्यक्रममै पाएक नपरे पनि तपाईँहरू वडामै आउनु भएर नगरपालिकामै आउनु भएर पनि हामीलाई भन्न सक्नुहुन्छ। त्यस्तो अप्ठ्यारो परेको भए कुनै शाखाबाट, स्वास्थ्य शाखा, शिक्षा शाखा, जुनसुकै शाखाबाट पनि तपाईँहरूलाई अप्ठ्यारो परेको भए हामीलाई भन्न सक्नुहुन्छ। यहाँहरूलाई यो पनि मेरो तर्फबाट, हामी सिङ्गो सोलु दुधकुण्डा नगरपालिकाको तर्फबाट चाहिँ यहाँहरू सबैजनालाई यो पनि अनुरोध गर्दै यो कार्यक्रम सहजीकरण गरिदिनु भयो रेडियो एभरेस्टलाई एकदमै धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ र क्वेसनको एन्सर पक्कै पनि चित्त बुझ्ने आयो कि आएन तैपनि कोसिस गरेँ। यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हुन्छु, धेरै जिल्ला जाने अवसर पनि पाउँछु मैले। कतिपय ठाउँमा चाहिँ जनप्रतिनिधिहरूको फोन नम्बर पनि रङ दिएको अवस्था छ वेबसाइटमा। त्यो जनप्रतिनिधिको नम्बर लाग्दैन, कसैको 8वटा हुन्छ, कसैको 11वटा। तर सोलु दुधकुण्डा नगरपालिकाको वेबसाइट पनि अलिकति अपडेट भएको छ, त्यसमाथि पनि जनप्रतिनिधिहरू फोन गर्दा उठाउनुहुन्न भन्ने चाहिँ हामीलाई पनि लाग्दैन है। फोन गर्दा उठाउने उहाँहरूले चाहिँ आफ्नो भन्न खोजेको कुरा के छ पछि पनि कल ब्याक गर्नुहुन्छ। त्यो भनेको चाहिँ एकदमै राम्रो जवाफदेहिताको पाटो एउटा त्यो पनि हो। कतिपय वडा अध्यक्षको, हाम्रो नगर प्रमुखहरूको अन्य हामीले जुन जुन हामीले विकसित भइसकेका ठाउँहरू मान्छौँ, उदयपुर भयो, खोटाङ भयो, ती ठाउँहरूमा चाहिँ जनप्रतिनिधिहरूको फोन नम्बर पनि लाग्दैन, लागिहाल्दा पनि कुरा हुन पाउँदैन। अनि त्यहाँ चाहिँ अनि सबै कुरा नेटवर्कको समस्या होइन, त्यो चाहिँ उहाँहरूले नचाहेर पनि त्यो आफ्नो वेबसाइटमा अपडेट गर्नु हुँदैन। त्यो मानेमा चाहिँ हामी नगरपालिकावासी एकदमै धेरै भाग्यमानी छौँ। उहाँहरू चुस्त दुरुस्त, अझ त्यसमाथि पनि गैर सरकारी निकायसँग क्लोजली काम गर्नुहुन्छ उहाँहरूले। त्यो गैर सरकारी निकायहरूसँग काम गरेको बजेट पनि हाम्रै वडामा आउँछ, हाम्रै नगरमा आउँछ, त्यसले हामीलाई नै सेवा भइरहेको छ। उहाँहरूले एनजिओ आइएनजिओजहरूसँग काम गरेको भएर पनि उहाँहरू चाहिँ पङ्क्चुअल हुने कसरी, आफ्नो समय सीमा कस्तो छ भनेर पनि त्यसमा एकदमै धेरै जवाफदेही हुनुहुन्छ भन्ने मैले महसुस गरेको छु। तपाईँहरू सबैजनाले पनि त्यही महसुस गर्नुभएको छ भन्ने चाहिँ मैले पनि आशा गरेको छु। अब मान्छेहरू पक्कै पनि कामहरू गर्दै जाँदा सन्तुष्ट त हुँदैन पनि होइन, कहीँ न कहीँ त्रुटि त भइरहन्छ, तर सन्तुष्ट नहुन भनेर हामी असन्तुष्ट मात्रै भयो भने पनि त्यो चाहिँ डिप्रेसनको शिकार बन्छौँ। तर फेरि हामी एकदमै धेरै भएको कुरामा कृतज्ञता।
हुने चाहिँ हाम्रो सोनम सरको थोरै वडा अध्यक्षज्यूलाई भन्नुभएको थियो, त्यही भएर म उहाँलाई चाहिँ प्रश्नको लागि धेरै धेरै धन्यवाद भन्दै हजुरले त्यो चाहिँ विद्यालयको खानेपानीको विषयमा र त्यो स्टडी क्लासको चाहिँ शौचालय भन्नुभयो होइन, तपाईँहरूले यो कुराहरू चाहिँ अस्ति एकैचोटि चाहिँ विद्यालयमा छलफल गरेर जुन हामीले टोल टोलबाट बजेट चाहिँ माग गरेका थियौँ नि, प्रत्येक बस्ती टोल टोलमा पुगेर स्वास्थ्यमा के अरे विद्यालयमा पुगेर त्यतिखेर ल्याउनु भएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो। तैपनि केही बित्या छैन, तपाईँले समयमै चाहिँ जानकारी गराउनु भयो। यसमा चाहिँ हामीले बजेट छुट्याइसकेका छ। तपाईँको सास नेपालले चाहिँ प्राविधिक एस्टिमेट निकालिसकेको छ, त्यही अनुसार चाहिँ उनीहरूले कति लगानी गर्ने र वडा कार्यालयबाट कति भनेर चाहिँ त्यो सरसल्लाह भएर नै बजेट चाहिँ व्यवस्था गरिसकेका छ। अर्को चाहिँ हाम्रो पछि दिदीले तल हाम्रो डोबट्टे टर्निङको कुरा गर्नुभयो, त्यो चाहिँ तपाईँको योभन्दा अगाडि चाहिँ एकदम चाहिँ गाह्रो थियो, बाटो मुनिबाट पहिरो गएर। अहिले हामीले त्यो बाटो मुनिबाट ग्याबिङ उठाएर सडक पनि फराकिलो चौडा के अरे फराकिलो र बाटो मुनि माथिबाट चाहिँ ग्याबिङ जाली गरिसकेका छ। त्यहाँ थोरै समस्या के छ भन्दाखेरि त्यहाँ माथिल्लो बाटो माथिको चाहिँ माटो कटिङ गर्दा त्यहाँ माटो जति त्यहाँ गयो नि त, माथि बाटो माथि चाहिँ कटिङ गर्दाखेरि त्यो माटो चाहिँ सबै त्यहाँ सोलिङ माथि भयो, त्यो हिलोले हो। अब त्यो केही समयपछि हामी सरसफाइ गर्छु। अर्को चाहिँ हाम्रो अम्बर दाइले के भन्नुभएको थियो भने यो चाहिँ 9 नम्बर वडा हुँदै 9 8 7 6सँग जोडिने सल्लेरी जोडिने सडकको चाहिँ मैले योभन्दा अघिल्लो साल पनि हाम्रो केरुङको चाहिँ अध्यक्षज्यू, टाप्टिङको अध्यक्षज्यू, हाम्रो 7 को 6 को अध्यक्षज्यूसँग चाहिँ हामी बसेर छलफल पनि गरेका थियौँ। उहाँहरूले पनि राम्रै सरसल्लाह दिनुभयो, तैपनि पछि लास्टमा बजेट विनियोजन गर्न सकिएन। हामीले त्यो मैले चाहिँ के प्रस्ताव राखेको थियो भने जस्तै गोराबाट चाहिँ जति बजेट नगरपालिकाबाट वडामा विनियोजित हुन्छ त्यहाँबाट चाहिँ काटेर गोराबाट 10 देखि 15 लाख, टाप्टिङबाट 10 देखि 15, केरुङबाट 10 देखि 15, 6 र 7ले 15 15 गऱ्यो भने त्यो चाहिँ सडक विस्तार उन्नति एकदम राम्रो हुन्छ। हामी 12 महिना चाहिँ त्यहाँ चाहिँ गाडी हामी आवजाव सञ्चालन गर्न सकिन्छ भनेर सरसल्लाह गरेको, उहाँहरूले चाहिँ खासै चासो दिनु भएन। त्यसपछि हामीले मेयर साहबलाई भनेर, हामी उपमेयरज्यूलाई भनेर तपाईँको त्यहाँ 9.5 कि 11 लाखको बजेट त्यसको अघि उहाँहरू हेर्दै आउनु भएको रहेछ, काम हुँदैछ। अर्को चाहिँ हाम्रो अमर दाइले माथि जोड्नुभयो यो दिम्सेसको सडक भन्नुभयो होइन, मलाई दुःख के लाग्यो भने गोराको चाहिँ हाम्रो दिदीहरूले र हाम्रो पेम्बा ग्याल्जेन दाइले यसको विषयमा बोल्नु भएन, दुःख लाग्यो। किनभने योभन्दा अघिल्लो वर्ष तपाईँहरूले पटक पटक यति इन्ट्रेस्टका साथ ल बजेट चाहियो, बजेट चाहियो, बजेट चाहियो भनेर कुरा उठाउनु भएको थियो अघिल्लो साल, तर यसपालि चुपचाप बस्नुभयो। तपाईँहरूकै मागलाई हामीले हाम्रो उपमेयरज्यू मेयर साहबसँग सरसल्लाह गरेर बजेट चाहिँ छुट्याएको थियो। हाम्रो टुक्ती सर चाहिँ हुनुहुँदाखेरि टुक्ती सर दुईचोटि कि तिनचोटि आउनुभयो, त्यसपछि अमिनी पनि ल्याउनु भयो, तपाईँहरूले उपभोक्ता समिति पनि बनाउनु भयो। हाम्रो के लामा अध्यक्ष बस्नु भएको थियो, तपाईँहरूलाई थाहा छ नि।
हो, यो समस्या एक हिसाब त अघि उपमेयरज्यूले भने जस्तै अब चाहिँ त्यो समुदाय जङ्गलको समस्या पनि छ, तर विशेष समस्या तपाईँहरूबाट त्यो टोलबाट समस्या आयो। किनभने तपाईँहरू डुक्ती सर आउनुहुन्छ, को आउनुहुन्छ, एक हामी मिलिसक्यो, जग्गा हुन्छ, काम छिटो सुरु गर्नुहोस्, हामी जग्गा दिने भन्नुहुन्छ। फेरि उहाँहरू नगरपालिकाबाट उहाँहरू फर्किसक्नुभयो, एक दुई दिनमा फेरि विवाद थियो। फेरि त्यहाँ गएर केही सरसल्लाह गऱ्यो भने हुन्छ हामी काम सुरु गरिहाल्ने भन्छ, फेरि 3 दिन पछाडि विवाद। त्यसो भएको हुनाले अघि उहाँ हाम्रो अमृता म्यामले उपमेयरज्यूले भने जस्तै समस्या चाहिँ ल्याउनु राख्नु एकदम राम्रो हो, तर आफूतिर फर्केर आफ्नो टोलमा समाजमा तपाईँहरूले चाहिँ कतिको आफ्नो समाजको लागि वडाको लागि के गरिरहनु भएको छ भन्ने भूमिका खेल्नु भएको छ भन्ने कुरामा पनि तपाईँहरू एकदम चासो लिनु पर्यो। मलाई दुःख लाग्ने के हो भने आज फेरि तपाईँको योभन्दा अगाडि त तपाईँको हामी चिया भट्टी के अरे चोकतिर गल्लीतिर ठुल्ठुलो कुरा गर्छौँ, हाम्रो चाहिँ कति चाहिँ पार्टीको अगुवाई अथवा विभिन्न अगुवाई चाहिँ साथीहरू। अब तपाईँको हेर्नुहोस् त यत्रो चाहिँ सोलु जिल्लाको चाहिँ लोकप्रिय मिडिया चाहिँ तपाईँको चाहिँ सोलु एभरेस्टको साथमा हाम्रो चाहिँ नगरको चाहिँ प्रशासकीय अधिकृतसँग हाम्रो उपमेयरज्यूको साथमा तपाईँ हामी सबै यसरी चाहिँ छलफल गर्दाखेरि उहाँहरू यसरी चाहिँ पाल्नु हुँदाखेरि चाहिँ सबैजना चाहिँ यहाँ आउनु भएर चाहिँ आफ्नो समस्या के हो, आफूलाई चित्त नबुझेको कुरा के हो, आफ्नो टोल टोलमा समस्या के हो, यो राखिदिएको भए यति राम्रो हुन्थ्यो, यति सजिलो हुन्थ्यो। अब चाहिँ नगरसभा हुँदैछ, बजेट विनियोजन गर्नको लागि यति सजिलो हुन्थ्यो। तपाईँले आफ्नो टोलको समस्याहरू अब आज यो सार्वजनिक सुनवाई कार्यक्रम सक्यो, भोलिबाट फेरि तपाईँहरूको चाहिँ फेरि तपाईँहरू नरिसाउनुहोस् है, मैले तपाईँहरूलाई भने होइन, तर हाम्रो समस्या त सत्य छ नि। हामी यो कार्यक्रम आज कार्यक्रममा आएर चाहिँ कुरा राख्न सकिँदैन, बोल्न सकिँदैन, तर भोलि पर्सि फेरि यसो गल्ली चोकतिर कतै चाहिँ चिया पसलतिर फेरि गफ सुरु भइहाल्छ भने यतिखेर यहाँ नगरबाट चाहिँ अग्रजहरू आउनु भएको छ, उहाँहरूको अगाडि चाहिँ मजाले पोखाउन आउनु भएको भए कति राम्रो हुन्थ्यो। त तपाईँहरूलाई प्रश्न थाहा छ, तपाईँहरू नरिसाउनु, हाम्रो दिदीहरू, हाम्रो दाइ, अम्बर दाइ, हाम्रो चाहिँ सरहरू सब तपाईँहरू सबैलाई थाहा छ भने तपाईँको यसरी चाहिँ मिडियाको अगाडि हाम्रो अग्रजहरू आउनु हुँदाखेरि चाहिँ सबै समस्याको के अरे समस्या राखिदिनु भएको भए कति राम्रो हुन्थ्यो। विशेष त झन् तपाईँको चाहिँ शिक्षक बुद्धिजीवी, हाम्रो चाहिँ पार्टीका चाहिँ जिम्मेवारी चाहिँ अगुवाहरू भनौँ न, उहाँहरू आइदिएको भए कति राम्रो हुन्थ्यो। ठिकै छ, केही समस्या छैन। उहाँहरू पनि अघि एकजना भन्दै हुनुहुन्थ्यो हाम्रो गोरामा चाहिँ 9 नम्बर वडामा सबै ठिक छ, अब त्यही भएर हामी चाहिँ आउँदिनँ, चाहिँ नरिसाउनु भनेर भन्नुभएको थियो। तर फेरि त्यो भन्दै गर्दा पनि भोलि पर्सि यसो गफ गफमा कुरा त निस्किहाल्छ, के यो समस्या अघि पछि दिदीले भने जस्तै हो। यसले तपाईँहरूले जतिजनाले प्रश्न उठाउनु भयो यस्तो समस्याहरू चाहिँ यहाँ आएर राखिदिनु भएको भए कति राम्रो हुन्थ्यो। अनि अर्को चाहिँ तपाईँको मैले भनिहालेँ स्कुलको त बजेट छुट्याइसकेको छ खानेपानीको, स्कुलमा ल्याउँदाखेरि त स्कुल र हाम्रो हेल्थ पोस्टलाई सँगसँगै ती हुन्छ। अर्को स्टडी क्लासको त्यो टोइलेटको समस्या हो भने चाहिँ कति बजेट हो के हो तपाईँले अस्ति नै भन्नु पर्थ्यो। अब वडाको बजेटले सम्भव हुँदैन भने तैपनि मिलाउने कोसिस गर्छौँ हामी चाहिँ वडा सदस्यज्यूहरूसँग सरसल्लाह गरेर, सम्भव भयो भने वडाबाटै मिलाउँला, वडाबाट सम्भव भएन भने म उपमेयरज्यूसँग सरसल्लाह गरेर चाहिँ कार्यपालिका मिटिङमा छलफलमा मिटिङमा राखौँला, छलफल गरौँला। अर्को चाहिँ हाम्रो डोल्मा तामाङले के भन्नुभएको थियो भने तलको चाहिँ सडकको विषयमा त्यहाँ चाहिँ अघिल्लो मेरो कार्यकालमा होइन, अघिल्लो कार्यकालमा ट्र्याक ओपन गरेको, त्यतिखेर चाहिँ गुम्बामा जोड्ने भनेर चाहिँ सामान्य सहमति भएको रहेछ। पछि त्यहाँ एक दुई घरले विवाद निकालेपछि त्यो सडक त्यहीँ रोकियो। तैपनि अहिले केही समस्या छैन, के अरे हामी के अरे उहाँहरूसँग बसेर छलफल गरेर त्यो समस्याको समाधान भइसकेको छ। वडाबाट त्यहाँ सडक स्तर उन्नतिको लागि सोलिङको लागि बजेट पनि छुट्याएको छ। अर्को चाहिँ तपाईँले के पो राख्नु भएको थियो, ए हाम्रो त्यही बाल क्लबको अध्यक्षज्यूले उहाँले त तपाईँहरू चाहिँ विद्यालयमै सरसल्लाह गरेर चाहिँ के के हो समस्या, कति बजेट चाहिने हो, सरहरूसँग सरसल्लाह गरेर ल्याएको भए एकदम राम्रो हुन्थ्यो। तैपनि तपाईँलाई धन्यवाद, हाम्रो सरहरूसँग हामी सरसल्लाह गर्छु। अर्को चाहिँ अब आज हाम्रो सार्वजनिक सुनवाईको साथसाथमै हाम्रो मेलमिलापको चाहिँ हाम्रो चाहिँ अमृता म्याम आउनु भएर चाहिँ हामीले अब कति कति कुराहरू हामी सिक्ने प्रक्रियामा सिक्ने क्रममा केही थाहा छैन, तैपनि आज उहाँले अघि यहाँ भन्नुहुँदाखेरि धेरै कुराहरू थाहा पाएँ, बुझेँ, सिक्न पाएँ। अब हामी उहाँहरूसँगै त्यस्तो विवादहरू समस्याहरू वडामा आयो भने उहाँहरूसँग अमृता म्यामहरूसँगै सरसल्लाह गरेर चाहिँ काम गर्ने हो। त्यसो भएको हुनाले उहाँलाई पनि म एकदम मेरो व्यक्तिगत वडा कार्यालयको तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूलाई म एउटै कुरा के भन्न चाहन्छु भने अब 9 नम्बरमा वडामा मात्रै हो कि अरू वडामा पनि समस्या के हो भने तपाईँहरूले भन्न नसकेको मात्रै हो, तपाईँहरूलाई प्रष्ट थाहा छ। बजेट चाहियो, बजेट चाहियो, बजेट ल्याऊ भन्नुहुन्छ, बजेट ल्याइदियो कामै गर्दैन, झगडा गर्दै बस्नुहुन्छ, टाइममा काम सम्पन्न गर्दैन। यो त सत्य हो, तपाईँहरूले नबोलेको मात्रै हो, हो कि होइन भन्नुहोस् त? हो। तपाईँहरू किन बोल्नुहुन्न? बजेट चाहियो भन्छ, काम गर्दैन, बजेट ल्याइदियो काम गर्दैन। अब फेरि तपाईँको मैले रिसाएको होइन, यसो सबैले तपाईँहरूले अरू अरू सबैले सम्झाइदिनुहोस्, यसो सरसल्लाह गर्नुहोस्, छलफल गर्नुहोस् भनेर मात्रै हो। जस्तै हाम्रो 9 नम्बर वडामा समस्या के भयो भने हाम्रो हाकिम साहब यहीँ हुनुहुन्छ, उपमेयरज्यू यहीँ हुनुहुन्छ। तपाईँको कुनै पनि टोलको योजना उनीहरू चाहिँ उपभोक्ता समिति गरेर काम गर्नै मान्दैनन्, चाहँदैनन्। किन भन्दाखेरि अब घाटा खाने रहेछ, हामी त काम नगर्ने, लत्थालिङ्गै छोडिदिने। त्यसो हो भने 9 नम्बर वडालाई धान्ने एउटै मात्रै व्यक्ति छ, पेमसाङ्गे तामाङ भन्ने। उहाँ हाम्रो वडा सदस्यज्यूहरू, उहाँ हाम्रो उपमेयरज्यू सबैलाई थाहा छ, तपाईँहरू सबैलाई थाहा छ। अनि चिया पसल भट्टीतिर चोक चोक बसेर चाहिँ फल्ना अध्यक्ष, फल्ना वडा सदस्य, फल्नालाई मात्रै चाहिँ योजना दियो, हामीलाई त दिएन भन्ने पनि सुन्यो मैले। अब गर भन्दा गर्दैन, खुट्टामा समातेर ढोक्न मात्रै सकेन मैले कति साथीहरूलाई त। मैले हाम्रो गोराको पनि हार गुहार तपाईँहरूलाई थाहा छ, हजारौँचोटि मैले खुट्टा चाहिँ समातेन, खुट्टा समातेर ढोकेन, नत्र यति धेरै हजारौँचोटि रिक्वेस्ट गर्दा बल्ल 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 अन्तिम चरणमा पुग्दैछ, तर काम सम्पन्न भएको छैन। अरू टोलमा हाम्रो सबैभन्दा दुःख हाम्रो वडा सदस्य बमबहादुरज्यूले गर्नुभएको छ, कसैले काम गर्न मान्दैन। पछि हामीले 3वटा योजना त कोटेसनमा हाल्यो, तपाईँको कसैले गर्न नमानिसकेपछि। अनि हाम्रो पेमसाङले तपाईँको कसैले काम गर्न नसकेपछि उसले घाटै खाएर भए पनि अब कहिलेकाहीँ यसो बेला बेलामा भेटघाट भयो भने राति राति भेटघाट, साँझको टाइममा बुझ्नुभयो होला, साँझको टाइममा भेटघाट भयो भने चाहिँ निउठो छ मलाई। तपाईँको घाटा भयो, यो घाटा चाहिँ वडाले जिम्मा लिने कि नगरपालिकाले जिम्मा लिने? हुनु पनि हो बिचरा, कसैले ढुङ्गा ल्याउन सक्दैन, यत्रो वडाले धानिरहेछ, ढुङ्गा ल्याएको छ, सबै 6-7वटा चाहिँ नगरको योजना, वडाको योजना सबै उतिलाई गरिरहेछ। तपाईँहरूले सम्झिनु भएको होला, अध्यक्ष र यो मिल्दो रहेछ कि के हो, अनि यसो यसो खात्रो खुत्रो अलिक कमिसन मिलाएर सबै योजना जति यसलाई दिएको हो कि भन्ने पनि हुनसक्छ। तपाईँको मैले हाम्रो पेमगेलजी दाइलाई थाहा होला, हाम्रो अमर दाइलाई त मैले भने, यहाँ कति हाम्रो गाउँमा वडा सदस्यज्यूलाई थाहा छ, सबैलाई हात जोड्दा जोड्दा कसैले काम गर्न नसकेपछि उसलाई कहिले के भनेर हुन्छ, कहिले के भनेर हुन्छ, फकाएर सबै काम उसले गरिरहेको छ। त्यसो भएको हुनाले म हाम्रो यहाँ पेमगेलजी दाइ हुनुहुन्छ, हाम्रो अमर दाइ हुनुहुन्छ, हाम्रो चाहिँ विशेष हाम्रो उहाँहरू दुईजना अनि सोनम सर हुनुहुन्छ, हाम्रो गोराको दिदीहरू हुनुहुन्छ। तपाईँहरूले बजेट माग गर्दा अथवा भोलि बजेट नपर्दा चाहिँ तपाईँहरूले चाहिँ बजेट परिसक्यो, बजेट माग गरेर बजेट भयो, तपाईँको समस्याको समाधान भयो भने झनै राम्रो हो। कहिलेकाहीँ के मैले के समेत सुन्यो भने अब बजेट चाहिँ माग्नु पऱ्यो, दिए पनि ठिकै छ, नदिए पनि ठिकै छ, कसैले कामै नगर्दो रहेछ भन्ने पनि सुन्यो। भनेपछि औँला उठाउने, अब अरूले एउटा औँला उठाउँदै गर्दा आफूले कतिवटा औँला फर्किन्छ, एउटा उखान छ नि त, आफ्नोमा चाहिँ केही पनि नदेख्ने, अरूकोमा चाहिँ सानो केही पनि देख्ने भन्ने। भने हामीले कसैलाई के भन्दा कर्मचारीलाई, जनप्रतिनिधिलाई अथवा टोलमा चाहिँ टोल सुधार समिति कसैलाई के भन्दै गर्दाखेरि चाहिँ हामी आफू चाहिँ कुन ठाउँमा छौँ, कतिको जिम्मेवारी चाहिँ वहन गरेर चाहिँ वडा समाजप्रति वडाप्रति काम गर्दैछ भन्नेमा तपाईँहरू एकदम श्रेष्ठ हुनुको लागि अनुरोध गर्दै आज जति पनि उपस्थित हुनुभयो, तपाईँहरूले चाहिँ जुन सल्लाह सुझाव दिनुभयो, यो सल्लाह सुझावले चाहिँ अब हामी जनप्रतिनिधिहरूलाई अझ बलियो यो 9 नम्बर वडा समृद्धि बनाउनको लागि वडामा चाहिँ कसरी अघि बढ्ने भन्ने विषयमा चाहिँ झन् चाहिँ जोस जाँगर थपिदिनु भयो। तपाईँहरूको सल्लाह सुझावलाई सक्ने वडाबाट नसक्ने हाम्रो उपमेयरज्यू यहीँ हुनुहुन्छ, हाम्रो नगरपालिकामा चाहिँ मेयर साहबसँग हामी सबैसँग चाहिँ सरसल्लाह छलफल गरेर चाहिँ तपाईँहरूको जे जे माग छ त्यो माग पुरा गर्ने कोसिस गर्नेछु।
भन्दै पुनः अन्तिममा एकचोटि हाम्रो चाहिँ आजको प्रमुख अतिथि उपमेयरज्यू, हाम्रो चाहिँ नगरको हाकिम साहब, अनि हाम्रो चाहिँ मेलमिलापका चाहिँ म्याम, हाम्रो म्यामज्यू, हाम्रो वडा सदस्यज्यू, हाम्रो चाहिँ के अरे अग्राज पेपेगाल्जेन दाइज्यू, हाम्रो अमर तामाङज्यू लगायत चाहिँ हाम्रो सोनम सर, हाम्रो चाहिँ बाल क्लबको अध्यक्षज्यू, उपस्थित तपाईँ सम्पूर्ण को साथमा हाम्रो चाहिँ वडा सचिवज्यू, हाम्रो रेडियो आजको चाहिँ यो सार्वजनिक सुनवाईको सहजकर्ता रेडियो एभरेस्टका गोमा म्याम लगायत हाम्रो विशाल सर लगायत तपाईँ सम्पूर्णलाई हाम्रो चाहिँ बिर्सेछ सरी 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 दाजु, हाम्रो गाजी आदरणीय गाजी भाइ लगायत उपस्थित तपाईँ सम्पूर्णमा चाहिँ धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।